पातारासी हिमालको काखमा अवस्थित यो सुन्दर गाउँ छुमचौर धान फल्ने विश्वकै अग्लो ठाउँ, जल जमिन जंगल जडीबुटी र पर्यटनको खानी, थपक्कै आई बसे झैं लाग्ने स्वर्गकी रानी। यो जुम्लाको पातारासी गाउँपालिका हो। जुम्ला जिल्लाका 8 स्थानीय तहमध्ये विकासका दृष्टिकोणले विकट तर सम्भावनाका हिसाबले सम्पन्न पालिका हो पातारासी। पातारासी हिमालको नामबाट नामाङ्कित यो गाउँपालिका नेपालकै एक आकर्षक पर्यटकीय गन्तव्य हो। साबिकका 4 गाविस पातारासी, डिल्लीचौर, पटमारा र छुमचौरलाई समायोजन गरी पातारासी गाउँपालिका गठन गरिएको हो। 7वटा वडा रहेको यो गाउँपालिका कुल 814.07 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। पातारासीको पूर्वमा डोल्पा जिल्लाको मुड्केचुला गाउँपालिका, पश्चिममा चन्दननाथ नगरपालिका र कन्का सुन्दरी गाउँपालिका, उत्तरमा मुगु जिल्ला र दक्षिणमा गुठीचौर गाउँपालिकासँग सिमाना जोडिन्छ। राष्ट्रिय जनगणना 2078 अनुसार 3191 घरधुरीमा कुल 16,881 जनसङ्ख्या छ। यो गाउँपालिकाभित्र ठकुरी छेत्री, आदिवासी जनजाति र दलित समुदायको मिश्रित बसोबास छ। यहाँ बसोबास गर्ने सबै जात जातिको आआफ्नै भाषा, भेषभूषा, धर्म, संस्कार र संस्कृति छ। कर्णालीको एक दुर्गम पालिका भौगोलिक दुर्गमता र स्रोतको सीमितताका कारण विकासका अनेक चुनौती सामना गरिरहेको भए पनि संघीयतापछि मात्रै विकास पुगेको यो गाउँ जनप्रतिनिधिको नेतृत्व पाएपछि समृद्धिको यात्रामा छ। शिक्षा, स्वास्थ्य, विद्युत, सञ्चार र रोजगार, कृषि, जडीबुटी र पर्यटन समृद्ध पालिका निर्माणको मूल आधार भन्ने महत्वाकांक्षी लक्ष्य लिएको पातारासीले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। फलस्वरूप विकास पुग्न नसकेर दुर्गम मानिएका गाउँहरू विकास पुगेसँगै सुगम र सुविधा सम्पन्न बन्न थालेका छन्।
पूर्वाधार सम्बन्धी विशेष गरेर अब यो चाहिँ अब यो उथोचोत्र राजमार्गमा सुरु फस्ट्याग चर्कुला र चौर खोला भन्ने ठाउँमा दुईवटा कलभर्ट बनेका छन्। त्यसपछि गएर यहाँ तपाईँको यो कोल्ड स्टोर, अनि त्यसपछि गएर यो अब हाई अल्टिट्युड ट्रेनिङ सेन्टरको योजना अगाडि बढेको छ। त्यसपछि गएर यी विविध बाटाघाटाहरू अलिकति अब मर्मत समार कुरा अगाडि बढेको छ।
पातारासीको समृद्धिको मूल आधार कृषि, पशुपालन र पर्यटन हो। सुन्दर पातारासी हिमाल, धान फल्ने विश्वकै अग्लो ठाउँका रूपमा परिचित छुमचौर जिउलो, जुम्ला जिल्लाको सबैभन्दा अग्लो मनोरम शङ्कर झरना, शिवगुफा, देवस्थल, बलिगाड, कायामक्ष ताल सहित विभिन्न 11वटा दह, ओडै पछि मठ मन्दिर, सुन्दर डाँडापाखा, गुफा र गुम्बा यहाँका प्रमुख पर्यटकीय गन्तव्य हुन्। पातारासीमा पर्यटनको प्रचुर सम्भावना छ। पर्यटन मार्फत नै आर्थिक समृद्धिको लक्ष्य पहिल्याउने स्थानीय सरकारको योजना छ।
मेरो सोच भनेको यहाँ सुनमा यो पर्यटनको पहिचानलाई रूपरेखा बदल्नलाई त पर्यटकहरू भित्राउनलाई त यहाँको डकुमेन्ट्री हामीले पातारासी गाउँपालिकाले बनाउँछौँ। त्यो बनाएको चिजलाई उहाँहरूको ध्यान एकदम सही नजर पुगोस् कि त्यो ठाउँमा त्यो चिजलाई यो ठाउँमा जस्तै काठमाडौँबाट जुम्ला एयरपोर्ट झर्दै गर्दा यहाँ गुगलबाट हेर्दा पातारासी गाउँपालिका के छ, जुम्ला 7वटा गाउँपालिका, त्यो गाउँपालिका जाँदा यो उपलब्धि छ भन्ने किसिमको उहाँहरूको ध्यान असाध्यै जाओस्।
पर्यटकीय क्षेत्रको लागि त हामीहरूले भनेछौँ, गत 2 वर्ष नै भर्खरै प्रख्यातमा आयो शङ्कर झरना भने उहाँलाई अब पाहुनाहरूलाई न्युत गर्नको लागि स्थानीय सरकारलाई पनि पहल गरेको छौँ कि हामीले त्यहाँ पाहुनाहरू भिजाइदिनु पर्यो, बस्ने व्यवस्था पनि राम्रो गरिदिनु पर्यो। र तपाईँले यदि स्थानीय सरकारले हस्तगत दिएपछि साथ दिन्छौँ भनेर हामी पनि लागि परिसकेका छौँ। तालहरूको लागि स्थानीय सरकार या ओडा लागेर अनुगमन गराएर पर्यटनहरू भित्र्याउने, तालहरूको सुन्दर तालहरूको फोटोसहित ल्याएर यो ठाउँमा यो छ है भन्ने चिनारी गराउँ भनेर प्रोसेस चाल्दैछ।
पातारासी 7 भनेको यही ठाउँ हो सर हाम्रो। यसमा मैले डिपिआरको लागि केही न केही गत वर्ष डिपिआर 5 लाख फर्काइदिएको छु। मेन भनेको यो ठाउँ हाम्रो यता धारा जोडिएको है र सबभन्दा उपयुक्त ठाउँ यहाँ भए हुनाले यता हाम्रो चुली छ, हिउँचुली भन्ने छ सर। यहाँ डाँफे, कस्तुरी, रेड पान्डा हाम्रो बस्ने नै यही नै छ सर। एकदमै यसको लागि यो पर्यटन क्षेत्रको लागि केही जोड र वडाबाट स्थानीय सरकार नभए पनि सङ्घ संस्थाले केही गरिदियोस् भन्ने हाम्रो माग छ।
सबै घरमा विद्युत पुगेसँगै उज्यालो पातारासी अभियानले सफलता पाएको छ। अहिले पालिकाभित्र दुईवटा विद्युत आयोजना सञ्चालनमा छन्। यहाँबाट उत्पादित बिजुली छिमेकी पालिका चन्दननाथमा समेत खपत हुन्छ। छिमेकी पालिकालाई विद्युत बेचेर पातारासीले आन्तरिक आम्दानी बढाइरहेको छ। जलस्रोतको धनी पालिका पातारासीमा विद्युत उत्पादनको अझै धेरै सम्भावना छ।
यसको क्षमता 22 किलो पाटको हो। यसको क्षमता 29 किलोवाट 5 आएको छ। पहिला सर्वे गर्दाखेरिमा 116 घर दूरी हो, अहिले 330 घर दूरी भएका छन्। 330 घर दूरीलाई पुरा पुगेर बढ्ती अझ 3 किलोवाट जति बच्छ।
एक घर एक धारा खानेपानीको लक्ष्य पूरा भएको छ। स्थानीय सरकार र दात्री निकायको साझेदारीमा सबै घरमा स्वच्छ पिउने पानीको सुविधा पुर्याइएको छ। पातारासी कर्णाली प्रदेशकै एक उत्पादनशील पालिका हो। यहाँका अधिकांश नागरिक कृषि पेसामा आबद्ध छन्। धान, मकै, गहुँ, जौ, फापर, सिमी, चिनु, कागनु जस्ता रैथाने खाद्यान्न बाली उत्पादन हुने पातारासीका किसान केही वर्ष अघिसम्म परम्परागत र निर्वाहमुखी खेतीमा सीमित थिए। स्थानीय सरकारले किसान लक्षित कार्यक्रम ल्याएसँगै यहाँका कृषक आधुनिक खेतीपातीमा आकर्षित भएका छन्। पछिल्लो समय यहाँ उत्पादित स्याउ र दन्ते ओखरले बजार पाउन थालेसँगै परम्परागत खेतीको अलावा फलफूल खेतीमा किसान जुटेका छन्। स्याउ र ओखर बेचेर यहाँका किसानले मनज्ञ आम्दानी गरिरहेका छन्। किसानको माग र आवश्यकताका आधारमा पालिकाले वर्षेनी आर्थिक तथा प्राविधिक सहयोगसहित उत्पादित उपजको बजारीकरणका लागि योगदान गरिरहेको छ।
कृषिमा एकदमै पातारासी गाउँपालिका सुनमा सुगन्ध, तर पकेट एरिया त छ, ओखर पकेट, स्याउ पकेट, सिमी पकेट, तर आर्थिक थोरै छ। प्रदेश सरकारले नहेर्ने, सङ्घ सरकारले नहेर्ने। त्यसकारण अब हामीहरू पालिकाको बजेटले जतिसम्म सक्छौँ, विश्वको उचाइको कृषिमा धान फल्ने ठाउँ लगायत यहाँ रामकोटी जिउलो छन्, ताला जिउलो छन्, धोपा जिउलो छन्, तिर्खो जिउलो छन्, चौर देउचौर जिउलो छन्, जिउलो त धेरै छन्। यिनीहरूलाई कृषिमा लगानी गर्ने भने प्रदेश सरकारको परिणाम, नेपाल सरकारको यति राम्रो लाभान्वित हुन्छन् कृषकहरू।
पालिका सङ्घ प्रदेशको नजरमा हेर्ने हो भने एकदम भरिपूर्ण वडा हो। यसलाई घोडा खच्चरदेखि लिएर यहाँका वन्यजन्तु, यहाँको जडीबुटी, चौरी व्यवसाय गर्न लायकको एकदम उपयुक्त ठाउँ छ।
पहिलाको हाम्रो सिँचाइ एकदम कमजोर थियो। यो सिँचाइ भएको ठाउँ हाम्रो यो योजनाहरू नआएको। अहिले यो सबभन्दा यो तरकारी उत्पादन क्षेत्र भनेर घोडासिङ गाउँ, फलफुल भनेर हाम्रो उठ्थ्यो। अहिले मैले घोडासिङ गाउँले फेरि यो सिँचाइ गर्नुपर्छ भनेर मैले लगानी हाम्रो वडैबाट नै मैले 5 लाख रुपियाँ हालिदिएको छौँ। यही वडाबाट हामीले हालिदिएका छौँ हाम्रो। अनि स्याउ अनि उत्पादन क्षेत्रमा अहिले लिफ्ट सिँचाइ भनेर फेरि अनि उनको लागि हामीले उठोमा अनि लिफ्ट सिँचाइ छ अहिले।
पातारासीमा व्यावसायिक मौरी पालन गरिन्छ। विषादी मुक्त यो गाउँमा शुद्ध मह उत्पादन हुन्छ। चरीचरणका लागि प्रशस्त खर्क रहेको पातारासीमा पशुपालनको उत्तिकै सम्भावना छ। भेडा बाख्रा, गाई भैँसी, चौरी र च्याङ्रा पालेर स्थानीयले अर्थोपार्जन गरिरहेका छन्। थलो सुधार र पशु विकासका लागि आर्थिकदेखि पशुवस्तुको उपचारका लागि प्राविधिक सहयोगसम्म उपलब्ध गराउँदै आएको पातारासीले उत्पादनका आधारमा अनुदान दिने गरेको छ।
चरण क्षेत्रमा जस्तै कृषि भेडा, जर्सी गाई, चौनी गाई, अब जुन किसिमको अब जुन किसिमलाई हामीले यो गाउँपालिकाले इन्भल्भ हुन्छ त्यही चिजलाई पाल्नलाई एकदमै सहज र उपयुक्त। यहाँ सबैभन्दा स्कोप दिएको भेडा खसीहरूले हामीले पनि गाउँपालिकाबाट केही न केही अलिक थोरै अलिक गोठाला भर्ता अलिकति जोस जाँगर बढोस् भन्ने हिसाबले हामीले थोरै इन्भल्भ गराउने कि भन्ने हामीले पनि चासो दिइरहेका छौँ।
मानव विकास सूचकाङ्कमा समेत पछि परेको यो पालिकामा साक्षरता दर सुधारोन्मुख छ। यहाँको सामुदायिक विद्यालयको शिक्षा विगत वर्षहरूमा निकै दयनीय थियो। कमजोर शैक्षिक गुणस्तरलाई सुधार गर्न पालिकाले ठाउँ ठाउँमा विद्यालय स्थापना गरेर पालिकाकै स्रोतबाट शिक्षक नियुक्ति गरी गाउँघरमै गुणस्तरीय शिक्षाको सुनिश्चितता गराउने प्रयास गरेको छ।
स्थानीय सरकार हुन्जेलसम्म हाम्रो यो संरचनाहरू सारा स्थानीय सरकारले सपोर्ट पनि गरिरहेछन्। गत साल भर्खरै यो हाम्रो माथि सङ्घबाट 40 लाखको यो फिल्ड निर्माण र स्थानीय विकास त्यो माथि सङ्घबाट परेको र अनि सङ्घले प्रदेशमा उ गर्यो, यो बजेट प्रदेशमा हाल्यो, स्थानीय विकास पूर्वाधारमा अट्काएर सङ्घले ठेक्का लियो। वडाबाट पनि लगभग हामीले फुल्ली सपोर्ट पाइरहेको छौँ।
हाम्रो विद्यालय प्रस्तावित विद्यालय नै हो। अहिले अब हामी खास स्वीकृति विद्यालय भनेको कक्षा 5 सम्म, अनि 10 सम्म चाहिँ हामीले अब निजी रूपमै चलाउनु परेको छ। त्यसको लागि टिचरहरूको व्यवस्था पालिकाबाट 4वटा छ अहिले। अनि अन्य संरचना, भौतिक संरचनाको लागि पनि अब वडाले पालिकाले गरिरहेको छ।
7वटा दरबन्दी छ यो स्कुलमा गाउँपालिका। अब यो सबै स्कुलमा विद्यार्थी सङ्ख्याको आधारमा विभाजन गर्दाखेरि यहाँ दरबन्दी कम भएको कारण यहाँ 7वटा छ। अन्यत्र स्कुलमा फेरि अरू दरबन्दी भएको कारणले अलिक कम होला।
स्थानीय सरकारले जसरी हुन्छ एनी how मजबुत बनाउनुपर्छ भन्ने हिसाबले हामीले तपाईँको स्थानीय सरकारलाई हामीबाट हामीले 45 र +2 अहिले हुने गरेर तपाईँको 4वटा टिचर फी थप गरेर 51वटा टिचर हामी एकदमै शिक्षा केही बनाउनुपर्छ भन्ने जागरुक जोसका साथ, किनकि अहिले पछिल्लो पिरियडमा हामी केही अब यी शिक्षाहरू पनि अब यही मध्ये महत्त्वपूर्ण शिक्षा कहाँ कहाँ गर्दा ठिक छ र मेचोल गरेर अझै पनि दक्ष शिक्षा उत्पादन गर्नु लागि हामी मेचोल गर्ने भन्ने किसिमको पनि जिल्लाले नै एउटा रणनीति बनाएको छ। जिल्ला 7वटा गाउँपालिका र तपाईँको यो नगरपालिका लगायत 8वटा सबै समस्या खास शिक्षामा भयो कसरी किन खस्यो भन्ने हिसाबलाई अलिकति मजबुत बनाउन लागि सबैको रणनीति सल्लाह सुझावका साथ हुन्छ।
स्वास्थ्य सचेतनाको कमी, औषधि र उपचारको अभाव, बालविवाह, छाउपडी जस्ता व्याप्त कुरीति र कुपोषणका कारण स्वास्थ्य क्षेत्रमा अनगिन्ती समस्या छन्। समस्याको पहिचान गरेर समाधानका उपाय खोज्दै स्थानीय सरकारले गाउँघरमै स्वास्थ्य जाँच र उपचारको सहज सुविधा दिन थालेको छ। सुरक्षित मातृत्व कार्यक्रम प्रभावकारी बन्दैछ। दुईवटा एम्बुलेन्स मार्फत गर्भवती र सुत्केरीलाई निशुल्क सहित पालिकावासीलाई साह्रो गाह्रो पर्दा अस्पताल जान आउन सहज बनाइएको छ। प्रसुति गृह र स्वास्थ्य संस्थालाई सुविधा सम्पन्न बनाउने लक्ष्य राखिएको छ।
पहिलाको पालामा अब केही रोग लाग्यो भने सिधै जिल्ला कर्णाली प्रतिष्ठान नभए जिल्ला अस्पताल जान्थे, त्यही सिटामोल खाना खाना। अनि अहिले त प्रत्येक गाउँमा पनि सिटामोलका सानो मेडिकलहरू उहाँहरू छ। अनि पहिला धेरै टाढा जानु छैन, अहिले डेलिभरी लिएर बजार बोकेर जानुपर्छ कि लासी बोकेर जानुपर्छ। अहिले बर्फिङ सेन्टर यहाँ हाम्रो माथाचरमा छ, 15 मिनटमा हिँडेर पुगिन्छ।
यो बर्खामासको सिजनमा यो झाडा पखालाको बिरामीहरू बढी आउने गर्छन्। झाडा पखाला अनि यो बान्ताका अनि यो एलर्जीका बिरामीहरू अहिले बढी आउने गरेका छन्। गाउँपालिकाले अब जिल्ला स्वास्थ्य शाखाले हामीले टाइममा औषधि पठाइदियो भने त त्यति समस्या हुँदैन। तर अब औषधिहरू कहिलेकाहीँ आएन भने कहिलेकाहीँ अभाव हुन्छ, तर प्रायःजसो अहिले साधारण औषधिहरू त्यति अभाव त भएको छैन हामीसँग।
स्थानीय सरकारले त अब औषधिहरू दिएकै छ। दम ब्याथाको सालबुटामोल छ, अनि सिटामोल छ, अब ज्वरो आए टाउको दुखेको, अनि जस्तै एजिथ्रोहरू, एमोक्सासिलिनहरू, एलर्जीको त्यो सिटिजेडहरू त्यस्तै अब छ।
अनि हाम्रो स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको अब हामी ओराबाट हुने कुराहरू तपाईँको अब औषधिहरू यता वडाहरू पनि मेन्टेन गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा तपाईँ माथिबाटै अब एउटा बत्ती सेन्टरको लागि हामी त्यहाँ चाहिँ एउटा कुरो माग पनि गरिरहेको छ। ल त्यो परिसकेको छ। ल केही दिनपछि हाम्रो त्यसको लागि उद्घाटन पनि हुन्छ। त्यसको लागि।
अलिकति बिरामीको भार कम गर्नको लागि स्थानीय सरकारलाई स्वास्थ्य बिमातिर लैजाँदा अलिकति ठिक होला। केही हामीले 70.5 लाख 70 लाख रुपियाँ लगानी गऱ्यौँ भने त्यसको परिणाम कम्ती पनि सब विज्ञान प्रतिष्ठानमा हामीहरूलाई धेरै अहिले एउटा एक किसिमको तरङ्ग अब स्वास्थ्यको विषयलाई लिएर एकदमै राम्रो हामीलाई हल्का अलिकति बोध कम भएको छ। किनकि बोध अब स्वास्थ्य बिमाले गर्दा केही अब कमी कमजोरको त्यहाँबाट अनि रिफरिङ गरेर काठमाडौँतिर पनि टिचिङतिर अनि तपाईँको वीर हस्पिटलतिर केही राहत त्यहाँतिर पनि पाएका छन्। अनि बत्ती सेन्टरतिर तपाईँको केही मर्मत अब हिउँदो चिसोको सिजनमा अलिकति अब स्तर वृद्धि ठाउँ ठाउँमा अलिकति अब स्वास्थ्यमा एक त पालिकामा बजेट थोरै थोरै हुने, त्यही बजेट त हामीले आवश्यकता शिक्षा र स्वास्थ्यलाई अलिकति केही न केही गर्नुपर्छ भनेर हामीले अब एकदमै जोरका साथ अब हाम्रो इन्ट्रेस्ट नै फोकस नै स्वास्थ्यलाई अलि चासो दिएका छौँ।
पातारासीलाई छाउगोठ मुक्त र बालमैत्री स्थानीय तह बनाउने अभियान चलिरहेको छ। यसका सूचकहरू पूरा गर्दै ओडा ओडाबाट बालमैत्री र छाउगोठ मुक्त ओडा घोषणा गर्न थालिएको छ। यससँगै बालविवाह, लैङ्गिक हिंसा, अशिक्षा, अज्ञानता, अपाङ्गता सहितका समस्याको दीर्घकालीन समाधानका लागि सचेतना र जागरणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। नागरिकलाई कोखदेखि शोकसम्म स्थानीय सरकारको प्रत्याभूति दिलाउने लक्ष्य राखेको पातारासी गाउँपालिकाले बालबालिकाको वृद्धि विकास, युवा महिलाका लागि सिप विकास र वृद्ध वृद्धाका लागि स्वास्थ्य उपचार सहितका सवालमा योजनाबद्ध काम गरिरहेको छ। नेपालका पौराणिक कला र सिपलाई संरक्षण गर्न आरन सुधार, राडीपाखी बुनाई, सिलाइ कटाईदेखि युवालाई आधुनिक सिपसँग जोड्न इलेक्ट्रिक र प्लम्बिङ सहितका तालिम दिएको छ। सिप र आवश्यक साधन समेत पालिकाले सहयोग गरेपछि स्थानीयहरू व्यावसायिक बन्न थालेका छन्।
अब चुलेसी, खुकुरी अनि अर्को त्यो आँसी, खुराहरू तिनीहरू बनाएर हामीहरूले अब कता एक महिना तालिम दियो। अब हाम्रो गाउँपालिकाले एक महिना तालिम दिइकन हामीले चाहिँ एक महिनामा सबै ती सबै सामानहरू अब नजानेको अब पुरी अँका चाहिँ सल्यानका प्रशिक्षक थिए। अनि हामीले ऊ आएर हामीलाई अब एक महिना तालिम दिए, पालिका मार्फत एक महिना तालिम दिएर हामीले सबै सामानहरू बनायौँ। सामानहरू पालिकातिर हामीले चाहिँ प्रयोग गऱ्यौँ। अनि पालिकाबाट हामीलाई केही औजारहरू दियो, केही मेसिनहरू अनि केही पङ्खाहरू, केही हतौडाहरू के के दिएर हामीले अब काम पनि गरिराखेका छौँ अहिले।
कृषि पेसाहरूमा धेरै आम्दानी हुँदो रहेछ। रोजगारभन्दा पनि कृषि पेसातिर लाग्ने मान्छे बढी बौद्धिक विकसित हुँदो रहेछन् भनेर कृषितिर बढी जोड जाँगर नै हाम्रो स्थानीय गाउँघरको बासिन्दाहरूले यसरी नै कृषितिर बढी जोस जाँगर दिएर कृषि पेसा गरिरहे।
मेरो दुईवटा बुढाबुढीको व्यवसाय यस्तै, अनि भेडा पाल्ने, कुखुरा 50-60वटा लोकल कुखुरा पनि पालेको छु। अनि यता जडीबुटी पनि लगाएको छु। यो आक्चे छ, पदमचाल छ, भुल्ते छ, गन्नाइनो छ, बायाजरी छ, अनि बनलसुन छ, अनि यो सबै पाटनमा पाउने सब जडीबुटी सब लगाएको छु।
विगतमा नागरिकका समस्यै समस्या हुन्थे, समस्या सुन्ने र समाधान गरिदिने कोही हुन्थेन। अहिले जनप्रतिनिधिले नागरिकका हरेक सवालमा साथ दिइरहेका छन् भने अन्यायमा परेकालाई न्यायिक समिति मार्फत न्याय सेवा पनि दिइरहेका छन्।
यहाँ अहिलेसम्म अलिकति श्रीमान श्रीमतीको, त्यस पछाडि जग्गा सम्बन्धी त्यस्तो कुरा आइरहेछ। एकजना अनुगमन त्यही हो, अब पहिला ओडाले हेर्छ, ओडापछि हामी गाउँपालिकालाई जानकारी आउँछ, एउटा सूचना ल्याएर हाम्रो काम सम्पन्न भयो भनेपछि हामीहरू अनुगमनमा जान्छौँ, कति काम भएको छ यहाँ सरहरूले हेर्नुहुन्छ। त्यस पछाडि अब गुणस्तर काम भएको छ भने त्यही अनुसारको भुक्तानी पाउनुहुन्छ, काम भएको छैन भने हामी फेरि गराउन थप गराएर दुईचोटि तिनचोटि थप गराएर गुणस्तर भयो कि भएन भने हेरेर त्यस पछाडि भुक्तानी दिने गरिएको छ।
यो समाजलाई माथि ल्याउनलाई अब सुधार गर्नलाई त समाजमा साना अब किन केही हरेक विकृतिहरू हुन्छन्, बालविवाहदेखि लिएर अब छाउ पढीदेखि लिएर अन्य अन्य कार्यक्रमहरू जस्तै अब ज्येष्ठ नागरिकहरूलाई औषधि अब किन को शिविरहरू सञ्चालन गर्ने, शिक्षा सम्बन्धी अब किनभने विभिन्न अब एउटा खेलकुदहरू पनि एउटा त्यो लागू गर्ने, त्यस्तै अब किनभने एउटा रमन्टिटी नभएर पनि एउटा किनभने एउटा कलागलाहरू पनि त्यसलाई प्रस्तुत गराउने।
हरेक वर्ष सुधारोन्मुख नीति कार्यक्रम ल्याउने र 100% कार्यान्वयनमा जोड दिने यो पालिकाले विकासे आयोजनाको स्थलगत अनुगमन, कार्य सम्पादनका आधारमा भुक्तानी र हरेक आयोजनाको सार्वजनिकीकरण गर्दछ। पालिकाको समग्र सुशासन र पारदर्शितामा पनि सुधार गरिएको छ।
कर्मचारी र जनप्रतिनिधिसँग मिलेर काम चाहिँ पारदर्शितै गर्दैछौँ। लङ टर्मको लागि समय जस्तै हामीले सिरियल वाइज जस्तै सेवाग्राही हुन्छ नि, सेवाग्राहीलाई हामीले छिटोभन्दा छिटो र सजिलो तरिकाले हामीले सेवा दिने प्रयत्न गर्दैछौँ। अझै पनि जस्तै त्यसको लागि हामीले अब अफलाइन सफ्टवेयरको निर्माण पनि गर्दैछौँ र अब अध्यक्षज्यूले र हामी पछि छलफल गरेर यसलाई अब जस्तै एउटा सिफारिस बनाउनलाई 4-5 मिनटभन्दा बढी नलागोस्।
सार्वजनिक सेवा प्रवाहलाई सरल र प्रविधि मैत्री बनाउन थालिएको छ। विद्युतीय हाजिरी, सीसी क्यामेराको निगरानी, पालिकाका गतिविधिको वेबसाइट र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने गरिएको छ। सबै घर घरमा प्रविधिको पहुँच पुर्याउन पहल भइरहेको छ। पातारासी प्राकृतिक रूपमा निकै धनी भए पनि भौतिक विकासमा अझै पछि छ। यहाँका नागरिकका अनगिन्ती समस्या छन्। समस्या समस्याका बीच सीमित स्रोतबाट असीमित माग र आवश्यकता पूरा गर्न स्थानीय सरकार जुटे पनि प्रदेश र संघ सरकारबाट अपेक्षित साथ पाउन सकेको छैन।
बजेट विनियोजनको रूपमा प्रदेश सङ्घ सरकारले हेर्ने कुरामा अलिकति कन्जुसाइ भयो जस्तो कि अलिकति जहाँ तपाईँको चिज जुन चिज हुने ठाउँमा विनियोजन नभएको र तपाईँको नहुने ठाउँमा दुरुपयोग भएको जस्तो अलिकति हामीले जुन किसिमको इच्छा आकाङ्क्षा जुन किसिमको जनतासँग हामीले बोलेका थियौँ, हामीले गर्न खोजेका पूर्वाधार सम्बन्धी अब विशेष गरेर यो बाटो असाध्यै विडम्बना छ, किनकि अब यहाँ राष्ट्रिय पूर्वाधारमा पनि छिर्न सकेको छैन या सडक विभागमा पनि छिर्न सकेको छैन।
5 वर्ष कार्यकालको आधा समयमा जनपक्षीय काम गरेका यहाँका जनप्रतिनिधि बाँकी समयमा थप रचनात्मक काम गर्ने योजनामा छन्।
प्रत्येक केन्द्रबिन्दु लासी, 6 नम्बरको उर्थु र 1-2 वडाको तल्फी, यहाँ तपाईँको लगभग कम्तीमा 3टा कोल्ड स्टोर करोडौँको बन्नुपर्छ। त्यो 50, 20, 10 लाख हालेर कामै छैन। त्यहाँ बन्नुपर्छ कि वास्तविक 2-4 करोड, 2-4 करोडका मजबुत हरेक कुराको। अब बत्तीको स्रोत त हामीसँग निस्किसक्यो, त्यो स्रोत निस्केर मात्रै भने त्यसलाई युटिलाइज गर्नको लागि चिज त हामीसँग उत्पादन गर्नु पर्यो। यो बाटो, यी पुल, हाई लोचोर, हाई अल्चुट नेटवर्क, कालीमासी एकदम धान फल्ने जिउलो, यहाँ भएको विविध कुराहरूको कृषिमा मिलाएको ठाउँलाई मैले सुनमा सुगन्ध बनाउने मेरो इच्छा आकाङ्क्षा अझै छ। मेरो पाला केही यो तपाईँको रणनीति पनि बनाएर पुरै टक्कै त्यसलाई अगाडि फलो गराएर पछिल्लो आउने सरकारले पनि त्यसैमा नीतिगतमा टेकोस् र प्रदेश र सङ्घको ध्यान एकदम हेर्ने नजर सङ्घबाट गुगलबाट चुक्यो नि उपल काठमाडौँबाट त्यो गुगलबाट हेरेर हाल्यो जहाँ पाए त्यस्तै योजना पनि अब यहाँ के के आवश्यकता छ भनेर त्यही तरिकाले हाल्नु पर्यो।
सम्भावनाको खानी पातारासीको समृद्धिका लागि स्थानीय तहले अघि सारेका योजना अनुसार माथिल्ला सरकार र दात्री निकायले साथ दिने र आफ्नो गाउँ आफै बनाऊ भन्ने ऊर्जाका साथ स्थानीयले पनि हातेमालो गर्ने हो भने कर्णालीको दुर्गम पालिका पातारासी देशकै एक सम्पन्न र समृद्ध पालिका बन्ने निश्चित छ।